के महिलाहरूले हस्तमहिथुन गर्छन् र? पुरुषले हस्तमहिथुन गरेको त थाहा छ, तर महिलाले हस्तमहिथुन गरेको कतिपयलाई थाहा नहुन सक्छ। उमेर अवस्था बढे सँगसँगै जवानी पनि चढ्छ र जवानी चढे सँगसँगै यौन प्यास पनि बढ्दै जान्छ र त्यो यौन प्यास मेटाउनको लागि कि त वैवाहिक जीवनमा बाँधिन पर्यो अथवा विवाह गर्नु पर्यो, होइन भने यौन प्यास मेटाउनको लागि त हस्तमैथुनै गर्नुपर्छ। के त्यो महिलाहरूले गर्छन् त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, के महिलाहरूले पनि हस्तमहिथुन गर्छन् र? अवश्य पनि। पुरुषले मात्रै गर्न हुने, महिलाले गर्न हुने भन्ने कुरो त कतै पनि छैन। अब उमेर अवस्था बढे सँगसँगै जवानी चढ्छ, जवानी चढे सँगसँगै यौन प्यास पनि बढ्दै जान्छ। अब त्यो यौन प्यास मेटाउनको लागि कि त विवाह नै गर्नु पर्यो अथवा बोयफ्रेन्ड गराउनु पर्यो। त्यो सुरु सुरुमा अलि असम्भव हुन्छ विवाह बोयफ्रेन्ड भन्ने कुरो। अब त्यसको विकल्प के छ त? विवाह पनि सम्भव छैन सुरुमा र बोयफ्रेन्ड पनि बनाइएको छैन भने यौन प्यास त मेटाउनै पर्यो, किनभने जवानी चढेको छ, उमेर अवस्था बढेको छ, खाइएको छ, मस्त ज्यान लागेको छ, अब उमेर पनि त्यस्तै छ। अब त्यो बेलामा त यौन प्यास अथवा यौन सम्पर्क अथवा यौन प्यास मेटाउन मन लाग्छ। त्यसको लागि के गर्ने? त्यसको लागि विकल्प भनेको हस्तमैथुन हो, अर्थात् हातको सहाराले पानी निकालेर आफूलाई शीतलो बनाउने अथवा शीतल बनाउने। यो कसरी गर्ने अथवा कसरी गर्छन्? सबैभन्दा पहिला त उनीहरूले गर्ने भनेको आफ्नो यौनीमा अथवा यौनीको बिचमा रहेको एउटा क्लिटोरिस भन्छ अथवा टिसी भन्छ नेपाली भाषामा, त्यसलाई आफ्नो हातको सहाराले, औँलाको सहाराले मजाले, यो औँलाको सहाराले मजाले खेलाएर ओरेर त्यसलाई हल्का रूपमा बिस्तारै बिस्तारै चलाएर त्यसबाट पानी निष्कासन गरी अथवा पानी बाहिर निकाली मेटाउने कार्यलाई हस्तमैथुन पनि भन्ने गरिन्छ। यो महिलाहरूले पनि एकदमै गर्छन्, पुरुषले मात्रै होइन महिलाहरूले पनि गर्छन् र गर्नै पर्ने बाध्यता हुन्छ। किन भनेपछि यौन जवानी बढ्छ, जवानी बढेपछि उमेर अवस्था बढ्छ, उमेर अवस्था बढेपछि जवानी चढ्छ, जवानी चढेपछि यौन प्यास पनि बढ्छ। त्यसको लागि विकल्प भनेको त्यही हो। र कतिपय महिलाहरूले केही पनि गरेको पाइएको छ भने काँक्राहरूको प्रयोग गर्ने, भेन्टाहरूको प्रयोग गर्ने अथवा सेक्स टोयहरूको प्रयोग गर्ने। अहिले पछिल्लो समयमा त अब बजारमा धेरै किसिमका सेक्स टोयहरू उपलब्ध पनि छन्। अब पहिला पहिलाको पुरानो जमानामा त्यस्तो थिएन, तर अहिलेको अब आधुनिक युग, आधुनिक जमाना, इन्टरनेटको जमाना, हरेक किसिमको माध्यमबाट पनि आफूलाई यौन प्यास मेटाउने, यौन सन्तुष्टि प्राप्त गर्ने त्यस्तो पनि छ। अब बिहे गर्नुपर्छ भन्ने पनि छैन, बोयफ्रेन्ड गराउनै पर्छ भन्ने पनि छैन। यौन प्यास मेटाउनको लागि हरेक किसिमका माध्यमहरू अहिले उपलब्ध छन्। प्रायःजसो महिलाहरूले त आफ्नै हातको प्रयोग गरेर आफ्नो यौन चाहना पुरा गरेको पनि पाइएको छ। हातको प्रयोग गरेर ओरेर यौनीमा घुसाएर एक आपसमा घर्षण गर्ने, औँलाको सहाराले हातको सहाराले एक आपसमा घर्षण गरी त्यसबाट वीर्य प्राप्त गरी अथवा वीर्य निष्कासन गरेर पनि आफूलाई सन्तुष्टि प्राप्त गरेको पाइएको छ। र त्यो मात्र नभएर अब इलेक्ट्रोनिक सेक्स टोयहरू पनि पाइन्छ अहिले त। त्यो इलेक्ट्रोनिक सेक्स टोयको माध्यमबाट पनि मजाले भरपूर आफ्नो यौन प्यास मेटाएको पाइन्छ। के गर्ने? अब खाइन्छ मस्त, जवानी चढेको हुन्छ, मिठो मिठो खाइन्छ, कामदाम केही हुन्न, कोठामा बस्ने हो, विभिन्न किसिमका अब भिडियोहरू पनि हेरिन्छ। त्यस्तै अब हेर्ने क्रममा त्यस्तै त्यस्तै भिडियोहरू पनि आउँछ। अनि हेर्दा हेर्दै मन सिरिङ्ग हुन्छ, चसक्क हुन्छ, के गरौँ र कसो गरौँ भन्ने पनि हुन्छ। अनि त्यस पछाडि अब जवानी चढेको छ, जवान छ, शरीर हृष्टपुष्ट छ, पुरा जवानले लाल परेको छ। अब त्यस्तो अवस्थामा के गर्ने? विकल्प भनेकै हस्तमैथुन। त्यसैले महिलाहरूले पनि हस्तमैथुन विभिन्न तरिकाले गरेर आफूलाई आफ्नो यौन प्यास मेटाइरहेको पाइएको छ। महिलाहरूले विभिन्न किसिमका तरिकाहरू अपनाएर, विभिन्न किसिमका माध्यमहरू अपनाएर पनि हस्तमैथुन गरेर आफूलाई पूर्ण रूपमा सन्तुष्टि लिएका छन् र ल्याउँछन् पनि भन्दै आजको विषयवस्तु थियो महिलाहरूले पनि के हस्तमैथुन गर्छन् र भन्ने बारेमा। एकदमै गर्छन्, नगर्ने कुरो हुँदैन र गर्नै पर्ने हुन्छ। अब भित्रको पानी उम्लिरहेको हुन्छ, पानी उम्लेको पानीलाई बाहिर त फाल्नै पर्छ, निकाल्नै पर्छ। अब त्यसैले गर्दाखेरि हस्तमैथुन मजाले गर्छन् भन्दै यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् JNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। तपाईँको जिन्दगी सुखमय रहोस्। बाँकी अर्को भिडियोमा भेटौँला।